नेपालका हाम्रा प्यारा नयाँ पुस्ताका साथीहरू अनि हाम्रा सम्पूर्ण श्रोता विश्वासी मण्डलीलाई आजको यस गहिरो अध्ययनमा एकदमै न्यानो स्वागत छ।
सबैलाई धेरै धेरै स्वागत छ।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले भनौँ न हाम्रो जीवनलाई पुरै बदल्न सक्छ। तर सुरुमै म एउटा प्रश्न सोध्न चाहन्छु। हामी मानिसहरू किन आफ्नो भविष्य जान्न यति धेरै उत्सुक हुन्छौँ होला?
यो एकदमै राम्रो प्रश्न हो।
हो नि, मतलब भोलि के होला, मेरो जीवनमा के घटना घट्ला भन्ने यो जुन अथाह भोग छ नि हामीभित्र, यो किन यति धेरै छ?
साँच्ची नै मानिसको हृदय सधैँ भविष्यको अनिश्चितताले भरिएको हुन्छ। जब हामीलाई भोलिको दिन कस्तो हुन्छ भन्ने थाहा हुँदैन, तब हामीभित्र एउटा गहिरो असुरक्षाले जन्म लिन्छ। अनि आज हामीले केलाउन लागेको स्रोत सामग्री, जसको शीर्षक 14औं शिक्षा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ रहेको छ, यसले ठ्याक्कै त्यही मानव हृदयको भोकलाई सम्बोधन गर्छ।
आमेन।
हो नि, यो केवल धर्मशास्त्रको एउटा सिद्धान्त मात्र होइन क्या, यो त साँच्चै भन्नुपर्दा एउटा जीवनदायी सुसमाचार हो।
साँच्ची नै, हालेलुया। यो सुन्दा नै हृदयमा कत्रो शान्ति महसुस हुन्छ।
एकदमै, किनकि जब हामी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्छौँ नि, उहाँले केही कुरा मात्र होइन, सम्पूर्ण ब्रह्माण्डको हरेक साना साना कुराहरू जान्नुहुन्छ भन्ने बुझिन्छ।
तर यहाँनिर मलाई एउटा कुराले निकै सोचमग्न बनाइरहेको छ।
के कुराले?
जब हामी भविष्यको कुरा गर्छौं, त्यहाँ त सधैँ एउटा डर लुकेको हुन्छ नि, होइन र? अनि त्यही डरले गर्दा मानिसहरू विभिन्न उपायहरू खोज्न बाध्य हुन्छन्।
बिल्कुलै सही भन्नुभयो। मानिसभित्र रहेको त्यही डर र अनिश्चितताले नै हाम्रो समाजमा धेरै संस्कृति र मान्यताहरूलाई जन्म दिएको छ।
हो नि।
यी स्रोतका पानाहरू पल्टाउँदै गर्दा मलाई एउटा निकै रोचक कुराले छोयो। यसले स्थानीय संस्कृति र मान्यताहरूमा देवताहरूको ज्ञान कति सीमित छ भन्ने कुरालाई एकदमै प्रष्ट पारेको छ।
ओहो, सबै कुरा नजान्ने भन्नाले कस्तो प्रकारको सीमितताको कुरा गरिएको हो यहाँ?
जस्तै हिन्दू धर्मका केही प्रख्यात ग्रन्थहरू र कथाहरूको उदाहरण त्यहाँ दिएको छ। शिवजी स्वयं पनि पार्वतीबाट ठगिएको र भ्रममा परेको कथाहरू हामीले सुन्दै आएका छौँ नि, होइन र?
पक्कै पनि सुनेका छौँ।
त्यस्तै देवताहरू आफै पनि माया अर्थात् यो संसारको भ्रममा फसेका प्रशस्त घटनाहरू छन्। अझ विचार गर्नुहोस् त, सृष्टिकर्ता मानिने ब्रह्माले समेत झुट बोलेको कारणले श्राप पाउनु परेको घटना पनि त्यहाँ उल्लेख छ।
वाउ, भनेपछि उनीहरूको ज्ञानमा एउटा स्पष्ट सीमा छ।
एकदम। ती मान्यताहरूमा देवताहरूसँग शक्ति त होला, तर उनीहरू पनि गल्ती गर्ने, ठगिने र सबै कुरा नजान्ने अवस्थामा छन्।
मलाई अब कुरा अलि प्रष्ट हुँदैछ। यसलाई म भनौँ न यसरी बुझ्दैछु, यो त एउटा निकै शक्तिशाली राजा जस्तै भयो नि, होइन र?
कसरी?
सोचौँ न, एउटा राजा जसको सेना एकदमै विशाल छ, ऊ आफ्नो भव्य दरबारमा बस्छ, तर उसको राज्यको कुनै एकदमै टाढाको कुना काप्चामा के भइरहेको छ भनेर जान्न उसलाई जासुसहरूको भर पर्नुपर्छ।
हो, एकदम सही।
ऊ आफैले आफ्नो दरबारबाट सबै कुरा देख्न वा सुन्न सक्दैन। अब यदि त्यो राजाका जासुसहरूले झुटो खबर ल्याए भने त राजा स्वयं पनि भ्रममा पर्ने भयो।
ठ्याक्कै। तपाईँले दिनुभएको राजाको उपमा एकदमै सटिक छ। अनि यहीँनिर एउटा ठूलो समस्या उत्पन्न हुन्छ क्या।
कस्तो समस्या?
जब एउटा राजा स्वयं आफ्नो राज्यको सबै कुरा जान्दैन भने उसले आफ्ना प्रजालाई पूर्ण सुरक्षा कसरी दिन सक्छ?
हो नि, सम्भव नै छैन।
जब मानिसले आफूले पुज्ने सर्वोच्च शक्तिले नै सबै कुरा जान्दैनन् भन्ने महसुस गर्छ, तब उसको मनमा एउटा गहिरो असुरक्षा पैदा हुन्छ। मेरो देवताले नै भविष्यको सबै कुरा जान्दैनन् भने मेरो भविष्य त अन्धकार छ भन्ने डरले मानिसलाई सताउँछ।
अनि के यही सीमितता र भविष्यको अनिश्चितताले गर्दा नै नेपालमा मानिसहरू आफ्नो भविष्य जान्न ज्योतिष र धामी झाँक्रीकोमा जाने संस्कृति यति धेरै फस्टाएको हो त?
एकदम सही विश्लेषण गर्नुभयो। ज्योतिष विद्या वा धामी झाँक्रीको अभ्यास त्यसै मौलाएको होइन। यो त मानिसको नियन्त्रण गुम्ने डरको उपज हो। उनीहरू ग्रह र ताराहरू हेरेर आफ्नो जीवनको नक्सा बुझ्न खोज्छन्, तर जतिसुकै ज्योतिषलाई हात देखाए पनि भित्रको त्यो डर कहिल्यै शान्त हुँदैन।
कति सत्य कुरा। मानिसहरू कति धेरै तडपिरहेका छन्। तर ओहो, हाम्रा स्रोतका सामग्रीहरूले हामीलाई एउटा बिल्कुलै फरक मार्गचित्र देखाउँछन् नि। कति अनुग्रहपूर्ण छ।
आमेन।
यदि स्थानीय मान्यताहरू र ज्योतिषले हामीलाई डर र अनिश्चिततामा छोड्छन् भने हाम्रो पवित्र बाइबलले चाहिँ हामीलाई कस्तो परमेश्वर चिनाउँछ त?
यहाँनिर आएर यो स्रोत सामग्रीले एकदमै शक्तिशाली सत्य प्रस्तुत गर्छ। बाइबलले हामीलाई कुनै सीमित राजा जस्तो परमेश्वर चिनाउँदैन।
हालेलुया।
यसले हामीलाई यस्तो परमेश्वर चिनाउँछ जसको ज्ञानमा कुनै सीमा नै छैन। स्रोतले 1 योहन्ना 3:20लाई एकदमै सुन्दर तरिकाले उल्लेख गरेको छ। त्यहाँ लेखिएको छ, परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँ सबै कुरा जान्नुहुन्छ।
सबै कुरा। साँच्ची नै हालेलुया। यो त हाम्रो मानव दिमागले सोच्न सक्ने भन्दा धेरै परको कुरा भयो।
हो नि, अझ यो कति गहिरो छ भने स्रोतले भजन संग्रह 139:2लाई पनि उद्धृत गरेको छ। त्यहाँ राजा दाउद भन्छन्, म बसेको र उठेको तपाईँ जान्नुहुन्छ, तपाईँ मेरो विचार टाढैबाट बुझ्नुहुन्छ।
टाढैबाट बुझ्नुहुन्छ।
एकदम। हामीले कुनै शब्द ओठबाट निकाल्नुभन्दा पहिल्यै हाम्रो मनमा उब्जिने विचार समेत उहाँलाई स्पष्ट थाहा हुन्छ। यो हो परमेश्वरको पूर्ण सर्वज्ञता।
पख्नुहोस् है, पख्नुहोस्, यहाँनिर म अलिकति रोकिन चाहन्छु।
हजुर, भन्नुहोस् न।
यो सुन्दा एकातिर एकदमै अचम्म लाग्छ, तर अर्कोतिर अलिकति डरलाग्दो पनि सुनिन्छ नि।
डरलाग्दो? कसरी डरलाग्दो लाग्यो तपाईँलाई?
सोच्नुहोस् न, यदि परमेश्वरले मेरो मनको सबैभन्दा गहिरो, लुकेका र सायद खराब विचारहरू पनि जान्नुहुन्छ भने यो कुरा भयानक छैन र?
म बुझ्दैछु तपाईँको कुरा।
यो त एउटा यस्तो आध्यात्मिक सुरक्षा क्यामेरा जस्तै भयो जसले हाम्रो दिमाग नै पढ्न सक्छ। यो सुन्दा त डर लाग्नुपर्ने होइन र?
तपाईँले एकदमै जायज र प्राकृतिक प्रश्न उठाउनुभयो। सुरुमा सुन्दा आफ्नो हरेक अन्ध्यारो पाटो अर्को कसैले पुरै जान्दछ भन्दा डरलाग्दो नै लाग्छ।
हो नि, एउटा गल्ती समात्ने निरीक्षक जस्तो लाग्छ।
तर हामीले परमेश्वरको सर्वज्ञतालाई उहाँको असीमित प्रेमसँग जोडेर हेर्नुपर्छ। उहाँले हाम्रो विचार जाँच्ने कुरा हामीलाई दण्ड दिन वा तर्साउनको लागि पटक्कै होइन।
ए, हो र?
हो नि। यसको अर्थ के हो भने उहाँले हाम्रो मानवीय सीमिततालाई पूर्ण रूपमा बुझ्नुहुन्छ र हामीलाई हामी जस्तो छौं त्यस्तै अवस्थामा स्वीकार गर्नुहुन्छ।
वाउ, कति अद्भुत सत्य।
परमेश्वरलाई हाम्रो बारेमा कुनै पनि कुरा पछि गएर सरप्राइज हुनेवाला छैन क्या। उहाँले पहिले हाम्रो सबै खराबी जानेर पनि अनुग्रहको हात अघि बढाउनु भएको छ।
यसको मतलब मलाई अब परमेश्वरको अगाडि अभिनय गरिरहनु परेन। म जस्तो छु त्यस्तै रूपमा उहाँको अगाडि आउन सक्छु, किनकि उहाँलाई पहिल्यै सबै कुरा थाहा छ।
एकदम सही। अनि परमेश्वरले सबै कुरा जान्नुहुन्छ भन्ने सत्य कसरी एउटा ठूलो सान्त्वना बन्छ भन्ने कुराको सबैभन्दा गहिरो पक्ष अब सुरु हुन्छ।
कस्तो पक्ष? अझै खुलाइदिनुहोस् न।
उहाँले हाम्रा गल्ती मात्र होइन, कसैले नदेखेका हाम्रा आँसु, भन्न नसकिने गहिरो घाउ र हामीले लुकाएर गरेको भलाइ पनि जान्नुहुन्छ।
साँच्चै?
स्रोतमा एउटा अत्यन्तै मार्मिक उदाहरण दिएको छ हाम्रो आफ्नै देश नेपालको सन्दर्भमा। जातीय व्यवस्था अर्थात् कास्ट सिस्टमका कारण कैयौं मानिसहरूले सयौं वर्षदेखि अन्यायपूर्ण भेदभाव भोगिरहेका छन्।
हो नि, यो त हाम्रो समाजको तितो सत्य हो।
समाजले तल्लो जात भनेर हेपेका दलित समुदायका व्यक्तिहरूलाई सम्झिनुहोस्। उनीहरूले भोगेको त्यो मौन पीडा र रोदनलाई सायद समाजले नदेख्ला। तर परमेश्वरको सर्वज्ञताले के भन्छ भने त्यो उत्पीडित समुदायले बगाएको आँसु पनि परमेश्वरले पूर्ण रूपमा देख्नुहुन्छ र बुझ्नुहुन्छ। उनीहरूको मौन चित्कार उहाँले सुन्नुहुन्छ।
आमेन, आमेन। यसको अर्थ यो संसारमा कोही पनि अदृश्य छैन।
एकदमै।
हाम्रो हरेक मौन पीडा उहाँले सुन्नुहुन्छ। जसलाई यो संसारले मूल्यहीन भन्यो, उनीहरूलाई सर्वज्ञानी परमेश्वरले मैले तिम्रो हरेक आँसु गनेर राखेको छु भन्नुहुन्छ। साँच्चै नै हालेलुया।
साँच्चै नै यो धेरै ठूलो अनुग्रह हो। परमेश्वरले अन्याय पनि देख्नुहुन्छ र पीडा पनि महसुस गर्नुहुन्छ। अब भन्नुहोस् त, यस्तो महान र सबै कुरा जान्ने परमेश्वर हामीसँग हुनुहुन्छ भने के हामीलाई भविष्य जान्न कुनै ज्योतिषको भर पर्नुपर्छ त?
अह, पटक्कै पर्दैन। हाम्रो परमेश्वरलाई कुनै जासुस वा ग्रहको चाल हेर्ने क्यालेन्डर चाहिँदैन।
ठ्याक्कै। अनि स्रोतले यर्मिया 29:11 को एउटा अति सुन्दर प्रतिज्ञा साझा गरेको छ। परमेश्वर स्वयं भन्नुहुन्छ, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। ती विपत्तिको होइन तर शान्तिका योजना हुन्, ताकि तिमीहरूलाई आशा र सुन्दर भविष्य दिन सकौँ।
साँच्ची नै हालेलुया। कस्तो अद्भुत योजना। सबै भविष्य जान्नुहुने परमेश्वरले हाम्रो लागि विपत्तिको होइन, शान्तिको योजना बनाउनु भएको छ।
हो नि, जब हाम्रो भविष्य यस्तो सर्वज्ञानी परमेश्वरको हातमा सुरक्षित छ भने हामी किन डराउने?
एकदम सही। आजको यो गहिरो अध्ययनबाट हामी एउटै स्पष्ट निष्कर्षमा पुग्छौं। परमेश्वरले सबै कुरा जान्नुहुन्छ, हाम्रो पीडा, हाम्रा आँसु र हाम्रो भविष्य पनि।
पक्कै पनि। त्यसैले ज्योतिष वा धामी झाँक्रीको भर परेर भविष्यको चिन्ता लिनु पर्दैन। सबै कुरा जान्नुहुने परमेश्वरले हाम्रो लागि एकदमै राम्रो योजना बनाउनु भएको छ।
तर यो अध्ययनलाई बिट मार्नु अघि म एउटा अन्तिम र गहिरो कुरा छोड्न चाहन्छु।
अवश्य, भन्नुहोस् न।
यदि परमेश्वरले हाम्रो सम्पूर्ण भविष्य पहिल्यै पूर्ण रूपमा जान्नुहुन्छ भने के त्यसले हामीले आज गर्ने प्रार्थनाको तरिकालाई बदल्दैन र?
कसरी?
हामी प्रार्थना गर्दा परमेश्वरलाई कुनै नयाँ जानकारी दिइरहेका हुँदैनौँ, तर उहाँको त्यो महान योजनामा आफूलाई समर्पण गर्न गइरहेका हुन्छौँ। यसले त हाम्रो प्रार्थनालाई माग्ने सूचीबाट बदलेर उहाँसँगको गहिरो सम्बन्धमा परिणत गरिदिन्छ नि।
कस्तो गहिरो र मननयोग्य कुरा! साँच्चै यसले हाम्रो दृष्टिकोण नै परिवर्तन गरिदिन्छ। परमेश्वरको अनुग्रहले हामी सबैलाई यसरी नै डोहोर्याइरहोस्।
आमेन। आजको यो गहिरो अध्ययनबाट प्रभावित हुँदै यो महान सत्यलाई हामी एकै स्वरमा पूर्ण गहिरो कृतज्ञताका साथ घोषणा गर्न चाहन्छौँ। सम्पूर्ण ब्रह्माण्ड र मलाई सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ।
सम्पूर्ण ब्रह्माण्ड र मलाई सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ।
शालोम।
सालोम।